लामखुट्टेको टोकाइबाट लाग्ने रोग डेंगू गत वैशाख महिनामा धरानमा देखिएको थियो। त्यसयता सातवटै प्रदेशका 56 जिल्लामा फैलिसकेको छ। डेंगूबाट 6000 बढी संक्रमित भएका छन् भने 6 जनाको मृत्यु समेत भइसकेको छ। यो तथ्याङ्क अस्पतालमा आएका परीक्षणको आधारमा हो, तर परीक्षणमा आउन नसकेका योभन्दा कयौं गुणा बढी भएको हुन सक्ने अनुमान गरिएको छ। संक्रमणको रफ्तार तीव्र छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा जाँच्न आउने बिरामी मध्ये 50% डेंगू देखिएको छ। अन्य अस्पतालमा पनि बिरामीको संख्या बढ्दो छ, जसको कारण उपचार अभाव देखिन थालेको छ। अस्पतालमा बिरामीको चाप बढेका कारण घण्टौं लाइनमा बस्नुपर्ने अवस्था छ।
सुविधा त बच्चाहरूको लागि त राम्ररी छ है, ठुलोको चाहिँ धेरै लाइन हुने हो। औषधि उपचार भइदियो हुन्थ्यो, त्यही हो, राम्रो भइदियो हुन्थ्यो।
सरकारले अरू केही नगर्ने, सिस्टम मात्रै राम्रो गरेर मान्छेलाई अलि सहज किसिमले चाहिँ आउने बित्तिकै जजाउने बिरामी मान्छे छन् होइन सबै, अब उनीहरूलाई अलिक सहज तरिकाले लाइन बस्न त्यो म्यानेज मात्रै राम्रो गरिदिए हुन्थ्यो।
सेवा सुविधा चाहिँ भिड छ होइन। अब यस्तै छ भने अब सरकारी हस्पिटल भनेपछि अब सेवा सुविधा बाहिर जस्तो अलिक पाइँदैन। के गर्नु राम्रो भइदिए हुन्थ्यो। सरकारले चाहिँ यो सरकारी हस्पिटललाई चाहिँ अब अलि राम्रो प्राथमिकता दिएर यसरी यो अब मान्छेहरूलाई अलिक सुविधा दिएर गर्दै हुन्थ्यो जस्तो लाग्छ।
डेंगू संक्रमणपछि मानिसमा उच्च ज्वरो आउने गर्छ। डेंगू भए नभएको थाहा पाउन रगत परीक्षण गर्ने गरिए पनि यसको विशेष उपचार विधि भने देखिँदैन। सरकारले डेंगू संक्रमितका लागि सिटामोल, जीवनजल निशुल्क रूपमा वितरण गर्ने गरेको छ।
एपिडेमिक भइसकेपछि ज्वरो आउने, टाउको दुख्ने, कटकटी जिउ खाने, आँखाको गेडीहरू दुख्ने, बिबिराहरू आउने जस्ता सामान्य सिम्टम्सहरू देखिन्छ। त्यही सिम्टम्सको आधारमा र प्रयोगशालाबाट टोटल काउन्ट र प्लेटलेट काउन्ट जुन दुईटा हेरेर त्यसकै आधारमा हामीले उपचार गर्छौँ। उपचार गर्ने क्रममा सामान्य उपचार हुन्छ। यसमा हामीले डिहाइड्रेसन नहोस् भनेर जीवनजल खुवाउँछौँ र त्यसै गरेर प्यारासिटामोल चाहिँ हामीले दिन्छौँ, अन्यथा अरू औषधिहरू हामी चलाउँदैनौँ।
डेंगू प्रभावित क्षेत्रका अस्पतालमा चिकित्सक, स्वास्थ्यकर्मी अपुग भएमा त्यसको व्यवस्था गर्ने, उपचारका लागि किटको व्यवस्थापन लगायत बिरामीको उपचारमा कुनै पनि कमी आउन नदिन स्वास्थ्य मन्त्रालयले हर तरहको सेवा उपलब्ध गराउने प्रयास गरेको छ। मन्त्रालयले प्रभावित क्षेत्रका अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू बिदामा नबस्नको लागि परिपत्र जारी गरी उपचारलाई अघि बढाएको छ।
तराईका जिल्लाबाट फैलिएको डेंगू अहिले देशैभरका 56वटा जिल्लामा फैलिसकेको छ। डेंगूको कारणबाट 6000 बढी मानिस प्रभावित भएका छन् भने 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। डेंगू नियन्त्रणको विषय अहिले सडकदेखि सदनसम्म चासोको विषय बनिरहेको छ। यसै सन्दर्भमा डेंगू नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले के पहल गर्दैछ भन्ने विषयमा स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर विकास देवकोटासँग जानकारी लिनेछौँ।
यो हालसम्म चाहिँ डेंगू प्रभावित कतिजना र मृत्यु कति भएको छ?
अहिले हाम्रो स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 6000 भन्दा बढी चाहिँ डेंगू प्रभावित भनेर देखिएको छ। मृत्यु चाहिँ जसमध्ये 6 जनाको भइसकेको छ र 56 जिल्लामा, देशभरिका 56 जिल्लामा चाहिँ यो सङ्क्रमण फैलिएको छ।
यसको नियन्त्रणको लागि स्वास्थ्य मन्त्रालयले के पहल गर्दैछ?
स्वास्थ्य मन्त्रालयले सबै कुराहरू हरेक सेक्टरको हरेक चरणका कुराहरू स्वास्थ्य मन्त्रालयले गर्दै आएको छ। त्यो भनेको धेरैजसो डेंगूको रोकथाम गर्ने नै मुख्य कुरा हो यसको। त्यसको लागि अब डेंगू भनेको खास गरी दिनको समयमा लामखुट्टेले टोक्ने, सफा पानीमा लामखुट्टेले अन्डा दिने भएको कारणले दिनमा चाहिँ यो लामो सर्टहरू लगाएर हिँड्ने, घरको चाहिँ एसी, गमला, टायरमा भएको पानीहरू लगायतका भाँडोमा भएका जमेका सफा पानी, धेरै दिनसम्म रहेका सफा पानीमा चाहिँ यसको लामखुट्टेले अन्डा पार्ने भएको कारणले त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ, त्यो नष्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मुख्य कुरा हो। त्यो बाहेक अब जनचेतना फैलाउने हिसाबले हरेक मिडियामा हाम्रो यो राष्ट्रिय शिक्षा तथा सूचना केन्द्रबाट म्यासेजहरू चाहिँ गइरहेछ, यो मोबाइलको एप्सबाट पनि म्यासेजहरू आइरहेछ र विभिन्न यो भिजुअल र अडियो मिडियाहरू एफएमहरूबाट चाहिँ हामीले सूचनाहरू सम्प्रेषण गरिरहेछ अवस्था छ।
त्यस लगायत जस्तो स्वास्थ्यमै काठमाडौँ, पोखरा, चितवन लगायतका जिल्लामा चाहिँ स्वास्थ्यमा समस्या, उपचारको लागि समस्या देखियो भन्ने पनि छ, किटकै अभाव भन्ने पनि छ, त्यसलाई चाहिँ कसरी यो समाधान गर्दै हुनुहुन्छ?
अब यो दुईटा कुरा छ। एउटा चाहिँ उपचारको लागि डेंगू हो कि होइन भनेर पत्ता लगाउने कुराहरू विभिन्न किसिमका छन्। किटकै प्रयोग गरेर मात्र डेङ्गु चाहिँ को सस्पेक्ट गर्न सकिन्छ भन्ने कुरा होइन भनेर पनि आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि सही समयमा मात्र किटको प्रयोग गर्न उपयुक्त हुन्छ। त्यो बाहेक अब ज्वरो आएकोमा सामान्य हिसाबले विभिन्न हस्पिटलहरू डेङ्गु नै हो कि होइन भन्नुभन्दा पनि अब डेङ्गु को निदान गर्नलाई मलाई लागेको छ कि छैन भनेर अस्पतालहरू सबै ठुला अस्पतालहरूमा गएर भर्नै हुनुपर्ने, आइसियु नै चाहिनुपर्ने भएका अस्पतालहरूमा मात्रै म जानुपर्ने भन्ने चाहिँ त्यस्तो जनअपेक्षा पाइएको छ। त्यो कुरा चाहिँ सही होइन। त्यसको लागि चाहिँ आफू सजग रहने र आफ्नो स्वास्थ्यमा ज्वरो आएको लक्षणहरू हामीले प्रष्ट भनिरहेछौँ। ज्वरो आउनु, टाउको दुख्नु, थकाइ लाग्नु, मसलहरू दुख्नु, बिबिराहरू, यो रातो बिबिराहरू आउनु लगायतका कुराहरू भयो भने अस्पताल गएर सम्बन्धित विशेषज्ञहरूलाई र अस्पतालमा जचाउनुपर्छ भन्ने छ। तर त्यो बाहेक सामान्य ज्वरोमा चाहिँ जिल्ला अस्पतालहरू र आफ्नो घर छेउका भएका अस्पतालहरूमा गएर परामर्श लिँदा, सल्लाह लिँदा पनि पुग्छ। त्यो हिसाबले भयो भने एकै एकै अस्पतालमा धेरै ठुलो भिड लाग्दैन र जसलाई चाहिँ जरुरी पनि छैन। त्यो बाहेक अब अस्पतालहरूमा अहिले आएका बिरामीहरूमध्ये अहिलेको हिसाबमा धेरैजसोमा डेङ्गु फैलिएको छ, आधाभन्दा लगभग आधा जतिमा भन्ने कुरा पनि मिडियामा आइरहेको अवस्था हो। त्यसको लागि हामीले चिकित्सकहरू नपुग भएको वा अरू प्यारामेडिक्स र स्वास्थ्यकर्मीहरू नपुग भएको भनेर आएको ठाउँमा चाहिँ विभिन्न अन्य अस्पतालबाट त्यहाँ चाहिँ चिकित्सकहरू पठाइरहेछौँ। जस्तै यो सरुवा रोग अस्पताल टेकुको भयो, त्यो लगायतका अस्पतालमा। त्यसले गर्दा त्यो ट्रिटमेन्टको पाटोमा पनि स्वास्थ्य मन्त्रालयले हरेक यो अस्पतालहरूलाई सजग बनाएको छ र अस्पतालहरूमा चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मीलाई बिदामा छोडिएको छैन। हामीले प्रष्ट निर्देशनहरू दिएका छौँ र उपचारको साथसाथै उहाँहरूसँग आउने भिजिटरहरूलाई चाहिँ परामर्श सेवा चाहिँ राम्रोसँग दिनुहोस्, जसले गर्दाखेरि उहाँहरूले आफ्नो ठाउँमा फर्केर फेरि चाहिँ अरूलाई पनि त्यो सल्लाह दिन सक्नुहुन्छ। किन भन्दाखेरि डेङ्गी रोकथाम नै ठुलो उपाय हो र अहिले हाम्रो अब विगतको वर्षहरूभन्दा धेरै नै अलि फैलिएर गएको जस्तो देखियो। अब यही हिसाबले हामीले नियन्त्रण गर्न सकेनौँ वा चाहिँ रोकथाममूलक कुराहरू गर्न सकेनौँ र सुसूचित समयमै जनतालाई गर्न सकेनौँ भन्दाखेरि अरू अरू आर्थिक वर्षमा, अरू अरू वर्ष आउँदा वर्षहरूमा पनि यो फैलिन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि त्यो सिकाइबाट हामीले अहिले धेरैजसो यो जनचेतना र लामखुट्टेको नियन्त्रण मै बढी जोड गरेका छौँ, जसले गर्दाखेरि अहिलेको स्थिति र आउँदा वर्षहरूमा पनि त्यसले काम गरोस्।
रकम चाहिँ कति छुट्याउनु भएको छ?
खास अब यो डेङ्गुको उपचार बाहेक अन्य कुरामा रकमको त्यति जरुरी पर्दैन। जस्तै अब अघि हामीले कुरा गरे जस्तै रोकथामका उपायहरूको कुरा गर्दाखेरि, जनचेतनाको कुरा गर्दाखेरि त्यति रकमको जरुरी पर्दैन। अब रकम हामीले अहिले भनेको यो मिडियाहरूमा यो दिनलाई भयो होइन। त्यो बाहेक उपचारको लागि केही सिरियस बिरामीहरूको लागि आइसियु लगायतका उपचारहरू, किटको व्यवस्थापन र केही स्लाइनहरू, औषधिहरूको लागि हो। तर त्यो चाहिँ एकदमै ठुलो मात्रामा आवश्यक छैन र हामी कहाँ अस्पतालहरूमा त्यसको लागि व्यवस्था छ र अस्पतालहरूले र सम्बन्धित महाशाखाले रिक्वेस्ट गरेर आएको खण्डमा स्वास्थ्य मन्त्रालयले चाहिँ यथेष्ट बजेट जति चाहिन्छ त्यति बजेट चाहिँ छुट्याउँछ। हामीसँग त्यस्तो प्रावधानहरू छ।
यो डेङ्गु नियन्त्रणको लागि स्थानीय होइन अनि प्रदेश तह र केन्द्र सरकारबीच कसरी समन्वय गरेर अगाडि बढ्नुभएको छ?
यो चाहिँ अहिले अब स्थानीय तहको जिम्मेवारीमा सर्भिस डेलिभरी पार्ट गइसकेपछि र चाहिँ प्रदेशको जिम्मेवारीमा स्वास्थ्य सेवा गएपछि फेडरललाई अलिकति सजिलो पनि भएको छ र सहजीकरणको कुरामा यो धेरैजसो कार्यहरू स्थानीय तहबाट हुनुपर्ने देखिन्छ र स्थानीयसँगको सहकार्यको कुरा गर्दा हामीले यो रोग नियन्त्रणको लागि विभिन्न शीर्षकहरूमा र यो सशर्त अनुदानहरूमा त्यसको केही व्यवस्था गरेका छौँ र कोअर्डिनेसनको हकमा चाहिँ हामीले विभिन्न यो एनजिओ, आइएनजिओ, हाम्रो यो HEOC health emergency operative centre जुन छ, स्वास्थ्य विपद व्यवस्थापन केन्द्र लगायत हाम्रो यो EDCD जो चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा हो स्वास्थ्य सेवा विभागको, त्यो मार्फत विभिन्न क्लस्टरहरू, स्वास्थ्यका क्लस्टरहरूसँग छलफल गरेर स्थानीय तहमा काम गर्ने त्यहाँका एनजिओ आइएनजिओहरूलाई परिचालन गरेर, स्वयंसेवकहरू परिचालन गरेर, विभिन्न क्लबहरूको परिचालन गरेर जनचेतना फैलाउने कामहरू गर्नुपर्ने हुन्छ र त्यो सरसफाइ र यो पानी, सफा पानी जम्न नदिने, घरको वरिपरि सफा पानी जम्न नदिने, घरभित्र लगायतका ठाउँमा त्यसको लागि अब घर घरमा गएर पनि स्वास्थ्य शिक्षा दिने र त्यो चेकहरू गर्ने। यहाँले पनि देख्नुभयो होला, धेरैजसो ठाउँमा यहाँहरूको मिडिया मार्फत पनि त्यो कुरा आइरहेछ। त्यसले गर्दा यो कार्यले धेरै सहयोग पुर्याउँछ र अरूले पनि त्यो कुरा देखासेखी गरेर त्यो गर्नुपर्ने हुन्छ, किनभने एउटा सानो इफोर्टले मात्र यो नियन्त्रण हुने कुरा हो होइन, तर त्यो रेगुलर गर्नुपर्छ। जस्तो हाम्रो हरेक हप्ता मैले चाहिँ त्यो सफा गर्छु, मेरो यो जुन ठाउँहरू छ सफा पानी जम्ने ठाउँ, त्यो चाहिँ सफा गर्छु भनेर एउटा उद्देश्य लिएर आफ्नो घरभित्र सफा गरे पनि यो चाहिँ धेरै प्रतिशत चाहिँ नियन्त्रण हुन्छ। त्यस्तो कुराहरू छ। र हामीले यो स्वास्थ्य सेवा विभाग मार्फत आजै पनि यहाँले यो अन्तर्वार्ता लिँदै गर्दा हामी चाहिँ त्यहाँ एउटा कार्यक्रम हाम्रो स्वास्थ्य सेवा विभागबाट भइरहेछ, जसमा स्थानीय तहको सबै जनप्रतिनिधि र त्यहाँ रहेका अस्पतालका चिकित्सकहरू लगायत स्वास्थ्यकर्मीहरूलाई बोलाएर एउटा इन्टरेक्सन भइरहेछ अहिले। त्यसमा चाहिँ हामीले यो सबै अहिले मैले भनेका कुराहरू लगायतका स्वास्थ्य मन्त्रालयले के सहयोग गर्न सक्छ, यहाँहरूको रोल के हुनसक्छ, कसरी हामी नियन्त्रणमा जाने भनेर प्रष्ट निर्णय आउने गरी, निष्कर्ष आउने गरी चाहिँ छलफल गरिरहेछौँ। त्यसले पनि ठुलो रोल खेल्छ र त्यस्तै गरी उहाँहरूले त्यो कुरा चाहिँ फेरि अगेन आफ्नो ठाउँमा गएर, आफ्नो स्थानीय तहमा गएर फेरि त्यहाँको जनताहरू, आमा समूहहरू, अन्य समूहहरूलाई चाहिँ सँगै राखेर त्यो कुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो एक किसिमको हामीलाई अपर्च्युनिटी पनि हो, राम्रो पनि हो कि हामीले अहिले केन्द्रदेखि हरेक जिल्लामा, हरेक वडामा गएर कुनै कार्यक्रम गर्नु त सम्भव पनि थिएन, तर फेडरल आइसकेपछि नजिकैसँग अब नजिकै सरकार भएको कारणले यो चाहिँ सम्भव छ र त्यसमा हामीले सकेसम्म समन्वय र सहकार्य गरिरहेछौँ र त्यस्तो स्थानीय र प्रदेश सरकारबाट केही माग भई आएमा, केही चाहिँ सम्बोधन गर्नु परेमा हामी चाहिँ सहकार्य र समन्वय गर्न चाहिँ।
हाल तिनै तहका सरकारहरूबीच समन्वय गरी जनचेतनाका कार्यक्रम सञ्चालन गर्नुका साथै गैर सरकारी संस्था, स्थानीय निकायको अगुवाईमा नेपालभर डेंगू संक्रमणका लक्षण र बच्ने उपायका बारेमा घर घरमा जनचेतना फैलाउने काम भइरहेको स्वास्थ्य मन्त्रालयको दावी छ। कतिपय स्थानमा लामखुट्टेको अन्डा नष्ट गर्नका लागि सैनिक, प्रहरीको समेत सहायता लिएको अवस्था छ, तर पनि डेंगू नियन्त्रणमा आउन भने सकेको छैन। लामखुट्टेले सफा पानीमा अन्डा पार्ने भएकाले डेंगूबाट बच्न हरेक नागरिक आफै सचेत भई त्यस्ता पानी जम्ने ठाउँहरू बेला बेलामा सफा गर्नुपर्ने देखिन्छ। क्यामेरामा निखिल कपालीका साथमा तेजना पण्डित, काठमाडौँ।